नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अस्पतालहरूमा जति धेरै मान्छेहरूको ज्यान जोगाइन्छ, ज्यान बचाइन्छ, नयाँ शिशुहरूलाई यो दुनियाँमा स्वागत गरिन्छ, उस्तै धेरै उपचारको क्रममा मर्ने, दुर्घटनामा मर्ने, यस्ता खालका मृत्यु भइसकेका मान्छेहरू पनि हुन्छन् नै र उनीहरूलाई राखिन्छ अस्पतालकै मुर्दा घरमा। उस्तै खालको धरानको एउटा सरकारी अस्पतालको मुर्दा घरको बारेमा रहेको छ आजको श्रृङ्खला। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 433 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। पहिलो श्रोता, मेरो नाम प्रनिशा राई, दार्जिलिङबाट। आज म तपाईहरूलाई म अनि मेरी आफ्नै दिदी र मेरी एउटै छिमेकी दिदी, हामी तीनजनाहरूसँग घटेको घटना सुनाउन जाँदैछु। आजभन्दा लगभग 7 वर्ष अगाडि घटेको घटना हो यो। त्यति बेला हाम्रो विन्टर हलिडेज चलिरहेको थियो। म अनि मेरी आफ्नै दिदी र छेउै घरकी छिमेकी दिदी, हामी तीनजना मर्निङ वाकको लागि जाने गर्थ्यौँ। बाटोमै जाँदा जाँदै एकजना अर्की मिल्ने दिदीको घर आइपुग्थ्यो अनि उहाँलाई हामी तीनजना मिली बोलाउँथ्यौँ र सँगै आउनुहुन्थ्यो त्यस दिदी पनि। त्यसपछि हामी चारैजना हिँड्दै हिँड्दै जान्थ्यौँ। त्यस दिन हामी तीनजना अरू बेला झैँ मर्निङ वाकको लागि भनी घरबाट निस्किएर त्यस अर्की दिदीको घर जान लाग्यौँ। उहाँ दिदीको घर पुग्नु अगाडि एउटा धारो आउँथ्यो जसलाई नागधारा भनिने गरिन्छ। त्यो धारोमा चाहिँ हाम्रो गाउँका मान्छेहरूले बोक्सीहरू राति राति नुहाउने ठाउँ भन्ने गर्थे अनि केही मान्छेहरूले पहिले पहिले त्यही धारोतिर मुर्कट्टा पनि देखेका भन्थे। त्यो धारोमा अलौकिक गतिविधि तर्साउने खालको घटना घटिरहन्छ भनिरहन्थे। तर प्राय औँसी अनि पूर्णेको राति मात्रै देखिने, त्यति बेला मात्रै घट्ने भन्थे। त्यस बिहानी पनि औँसीकै रातको बिहानी थियो। हामी चाहिँ सानै उमेरका भएकाले कुन रात के रात भनेर हामीलाई त्यस्तो केही यादै थिएन। म अनि दुईजना दिदीहरू हामी घरबाट निस्कियौँ अनि जब हामी त्यो नागधारातिर पुग्न लाग्यौँ, मैले उही धारो नजिकै एउटा निकै नै अल्को न अल्को मान्छे देखेँ। झन्डै रुख जत्रो अल्को हो कि झैँ देखिँदै थियो। त्यो देखेर मलाई त अनौठो लाग्दै थियो, कसरी कोही त्यत्रो अल्को हुन सक्छ भनेर। सँगैकी दुई दिदीहरूले पनि त्यो देखिरहनु भएको रहेछ। उहाँहरूले पनि देखिरहनु भएको छ भनी मैले पछि मात्रै थाहा पाएकी। अलि अगाडि बढ्दै जाँदा अघिसम्म रुख झैँ अल्को देखेको मान्छे अलि अब चाहिँ साधारण कदको देखेँ। त्यसैले मैले चाहिँ त्यो मान्छे हाम्रै गाउँको कोही काका होलान्, अघि न कसरी त्यत्रो रुख जत्रो देखेँ, भ्रम भएको होला, आफ्नो जग्गा खेत यस्तै केही विचार गर्दैछन् होला बिहान बिहानै भनेर एकटकले त्यही मान्छे जसलाई मैले कोही अङ्कल हो कि भन्दै थिएँ, चिन्छु कि भनी हेर्दै थिएँ। त्यसैले मैले त्यस्तो धेरै केही थप सोचिनँ, न मैले दिदीहरूलाई केही सोधेँ नै। मेरी आफ्नै दिदीको नाम चाहिँ प्रतिभा। मेरी प्रतिभा दिदी चाहिँ अलि आँटिलो स्वभावको हुनुहुन्थ्यो। परैबाट त्यो धारो नजिकै देखिएको मान्छे जसलाई कोही गाउँकै काका होलान् भन ठानिरहेको थिएँ, जति जति हामी त्यो धारो नजिकै पुग्थ्यौँ उति उति त्यो मान्छे त अल्को बाटो होचो होचो जस्तो पो देखिन्थ्यो। दुवै दिदीहरूले पनि त्यही मान्छेतिर हेर्दै हुनुहुन्थ्यो। हामी सबैले एक अर्कालाई हेऱ्यौँ। सबैजनाले उही दृश्य देखिरहेको भनेर बुझियो। हामीले एक अर्कालाई शब्दमा देखिरहेको दृश्य नभने तापनि एक अर्काको आँखाले एक अर्कालाई अचम्म लागिरहेको मुखको भावले, यही भावले नै भनिसकेको थियो सबैले एउटै कुरा देख्दैछौँ भनेर। मलाई त अब चाहिँ डर लाग्न थाल्दै थियो। हाम्री छिमेकी दिदीलाई पनि डर लाग्दै थियो क्यारे। मेरी आफ्नै प्रतिभा दिदी मात्रै एकटकले त्यहीतिर हेरेको हेरे गर्दै हुनुहुन्थ्यो। हामी उही धारो नजिकै पुगेर त्यस मान्छेको अलि छेउमा पुगेपछि हाम्रै गाउँकै कोही हो कि भनेर प्रतिभा दिदीले बोलाउनु भयो।
तर त्यो अघिनसम्म अत्यन्तै अल्को देखिरहेको मान्छे भने अब त निकै पुड्को, हामी भन्दा सानो कदको जस्तो देखिरहेको थियो र त्यो मान्छे यत्तिकै उभिरहेको एकटकले वाल्ल परेर भुइँतिरै हेर्दै थियो। प्रतिभा दिदीले प्रश्न गरी त्यो मान्छेलाई सोद्धा पनि बोलाउँदा पनि केही बोलेन। अलि नजिकै पुगेर हेर्दा त कहिल्यै नदेखेको मान्छे रहेछ भनेर हामीले बुझ्यौँ। हेर्दा पनि कस्तो अनौठो, आँखा पनि साधारण मान्छेका भन्दा निकै ठुला, मुख त छँदै थिएन जस्तो सानो। अनि त डरले म र त्यो छिमेकी दिदी बेसरी दौडिएर अलि पर भागिहाल्यौँ। अनि पछाडि फर्की हेर्दा भने मेरी आँटिलो दिदी प्रतिभा चाहिँ उहाँले बोक्नु भएको टर्च लाइट सिधै त्यही मान्छेको अनुहारमा पो देखाई फेरि त्यही मान्छेलाई नै बोलाउँदै गर्नु भएको रहेछ। म त डरले दिदीलाई केही भन्न पनि सकिनँ। त्यो छिमेकी दिदी अनि म त डराउँदै अलि परतिरबाट हेर्दै नै थियौँ। त्यो मान्छेले भने एकपल्ट पनि आँखा झिम्क्याएन रे। साधारण मान्छेको जस्तो हुँदै नभएको त्यसको आँखा मान्छेको आँखामा हुने खालको ज्योति नै थिएन, न त साधारण नाक न त साधारण मुख नै। अनि त्यसले फेरि सास पनि फेरेको नै थिएन रे। अघिनको भन्दा अझ पुड्को पुड्को हुँदै गएको झैँ थियो त्यो मूर्ति झैँ सासै नफेरी उभिरहेको त्यस्तो अनौठो मान्छेलाई देखिएपछि त अब चाहिँ प्रतिभा दिदीलाई पनि डर लाग्न थालेछ। अनि त्यसैले प्रतिभा दिदी त बेसरी दौडिएर भाग भाग भन्दै म उभिरहेको ठाउँभन्दा अगाडि कुद्न थालिहाल्नुभयो। मसँगै उभिरहनु भएको छिमेकी दिदी पनि प्रतिभा दिदीसँगै दौडिहाल्नुभयो। म सबैभन्दा सानी भएकीले दिदीहरू जतिको शक्ति पनि थिएन, त्यसैले म त सबैभन्दा पछाडि परेँ। त्यसैले डराउँदै रुन पो थालेँ। त्यसपछि मेरी प्रतिभा दिदी पछाडि फर्किएर तिमीहरू अगाडि जाओ भनी मेरो पछाडि बसी छिमेकी दिदी अनि मलाई अगाडि पारी प्रतिभा दिदी हामीलाई ठेली ठेली दौडिन थाल्नुभयो र दौडिन लगाउनु भयो। त्यो पर रहेको घरकी दिदी कहाँ हामी पुग्यौँ। त्यो दिदीलाई उठाएर अरू बेला मर्निङ वाकमा चारजना जाने हामी डरले हामी सबैजना उही दिदीको घरमा एकैछिन बस्यौँ। अनि त त्यो दिदीको घरका सबैलाई हामीले भोगेको त्यो कुरा सुनायौँ, तर कसैले पनि पत्याउनु भएन। त्यो दिदी भने हाँस्दै हाँस्दै मर्निङ वाकको लागि जाऊ न, किन हँसाउँछन् यिनीहरू भन्दै हुनुहुन्थ्यो। तर हामी तिनजना भने डराइरहेका नै थियौँ, किनभने हामीले जे देखेका थियौँ त्यो हामीलाई थाहा थियो। त्यो गाउँकै दिदीले ढिपी कसेपछि एकैछिन मर्निङ वाकको लागि हामी जान त गयौँ, तर छिट्टै फर्किहाल्यौँ। तर किन हो किन मलाई अनौठो अनौठो लागि मात्रै रहेको थियो। अनि हामी जसरी घर पुग्यौँ त्यसरी नै हामी तिनैजनालाई त अत्यन्तै जिउ गल्ने, ज्वरो आउने यस्तो भई पलङमा ढलिहाल्यौँ। होइन तिनैजना कसरी बिरामी परे भनेर एकैछिन त हाम्रो घरमा अनि छिमेकीको घरमा पनि कुराकानी नै भयो। हामीले पनि यस्तो यस्तो देखेका भनी कुरा गरेपछि प्रश्नमा सिधै त्यो नागधारातिर त होइन नि भनी सोधियो। त्यतैतिर हो भनेपछि त लौ न लौ न यिनीहरूलाई त तर्सायो जस्तो छ भनेर देखाइहाल्नुभयो। र देखाउँदा त साँच्चै नै कुनै मरेको मान्छेको आत्मा वरपर केही समय हामी बसेकोले त्यस्तो भएको भनेर बुझियो। अर्थात् हामीले त्यो देखेको मान्छे जसलाई सुरुमा निकै अल्को देखेका थियौँ अनि त्यसपछि स्वत घट्दै घट्दै पुड्को हुँदै हुँदै गएको थियो, त्यो त कुनै आत्मा रहेछ र त्यो आत्माले हामीलाई हानि पुर्याउन भने खोजेको रहेनछ। त्यसैले पो एकटकले उभिएर भुइँतिर हेरिरहेको रहेछ। त्यो हानि पुर्याउन नचाहँदा त त्यस्तो आत्मा वरपर हुँदा कमजोरी महसुस हुने रहेछ भने हानि पुर्याउने आत्माहरू त साँच्चै नै खतरनाक हुने रहेछन् भनेर यो घटनापछि मैले बुझेकी छु। कसो मेरी आँटिलो प्रतिभा दिदी त्यो भूतको मुखै नजिकै लाइट बालेर हेर्ने हुँदा हुँदै पनि दिदीलाई थप केही नभएको, धन्न केही भएन। त्यो निकै अल्को मान्छेबाट स्वत सानो सानो हुँदै गएको र अगाडि हेर्दा निकै ठुला ठुला त्यसका आँखा, ज्योति रहित भएको झैँ आँखा र मुख पनि निकै सानो अप्राकृतिक। त्यो सबै सम्झँदा आत्मालाई त्यति धेरै नजिकै मुखै अगाडि देखेको त्यो घटना मलाई साह्रै डर लाग्छ। दोस्रो श्रोता।
मेरो नाम प्राची हो, धरानबाट। म तपाईहरूलाई एउटा निकै अनौठो अनि मलाई डर लागेको म आफै अनि मेरो आफ्नै दाईसँग घटेको घटना सुनाउन जाँदैछु। त्यति बेला 9 कक्षामा पढ्दै थिएँ अनि मेरो दाई चाहिँ 10 कक्षामा। मेरो दाईलाई चाहिँ व्यायाममा अत्यन्तै धेरै रुचि थियो। म आफैलाई पनि मेरो बढिरहेको तौल नियन्त्रण गर्नु थियो। त्यसैले मेरो दाईले सधैँ बिहान जानुहुने मर्निङ रनमा म पनि जान्छु नि भनी इच्छा व्यक्त गरेँ। हाम्रो कोचिङ क्लास चाहिँ बिहानको 7 बजेदेखि सुरु हुन्थ्यो, तर म बस स्टुडेन्ट भएकीले बस अलि चाँडै नै आउँथ्यो। त्यसैले बिहानको 5:30 बजेसम्म म तयार भइसक्नु पर्थ्यो। त्यही भएर पनि बिहानको मर्निङ रनको लागि 4 बजे उठ्ने गरेकी थिएँ। त्यो समय म उठीवरी दाईसँग रनमा गएर फर्किउन्जेल झन्डै 5 बज्थ्यो। म अनि मेरो दाईलाई भने भूत प्रेतमा साह्रै धेरै चासो लाग्ने। त्यसैले एक दिन हामीले हाम्रो मर्निङ रन नजिकै पर्ने एउटा सरकारी अस्पतालको लास राख्ने कोठाभित्र पस्ने कुरा गर्यौँ। बिहान 4 बजेतिरै जाने कुरा गरेका थियौँ, तर त्योभन्दा पनि अगाडि पुग्यौँ भने केही समय यताउता हेर्दै रमाइलो गर्न सकिने भनेर हामी 3 बजे अस्पताल पस्ने सोच्यौँ। सरकारी अस्पताल न हो, बाउन्ड्री वालहरू पनि टुटे फुटेको थियो। त्यस्तै खालको अलि भत्किएको वाल हेरेर म र मेरो दाई अस्पतालको परिसरभित्र पस्यौँ। लास राखिने कोठा अर्थात् मुर्दा घर कता छ भनेर हामीलाई राम्ररी थाहा थियो। त्यतैतिर लाग्यौँ। लास राखिने ठाउँभन्दा अगाडिको हलतिरै यताउता हिँड्दै थियौँ। के होला है भन्ने खालको मात्रै भावना मेरो मनमा थियो, तर के ठ्याक्कै हुन्छ भनेर चाहिँ केही थाहा नै थिएन। वरिपरि भने कोही पनि थिएन। पालेहरू पनि कता बस्थे खै कतै देखिन। मलाई भने भिडियो बनाउन पनि साह्रै मनपर्ने। साथीभाइहरूसँग भेट्दा होस् वा घरमै किन नहोस्, यादको लागि भए पनि हुन्छ भनेर म फोटो र भिडियो खिची नै रहन्थेँ। त्यसैले मैले आफ्नो मोबाइल निकाली यताउता खिच्न थालेँ। म यता अस्पतालमा राखिने मुर्दा घरतिर आएकी छु, डरलाग्दो खालको महसुस हुने रहेछ यार बिहान 3 बजेतिर भन्दै क्यामेरामा बोल्दै थिएँ। म उही मुर्दा घरभन्दा अलि वर थिएँ, अगाडि अलि पर थियो त त्यो लास राखिने कोठा। तर त्यहाँ भित्र पस्ने ढोका भने बन्द गरिएको रहेछ। ढोका ठेल्न खोज्दा ठेलिएन, घुमाएर खोल्न खोज्दा लक्ड भनेर बुझेँ। मेरो दाई पनि यताउता हेर्दै नै हुनुहुन्थ्यो। मैले त्यसरी क्यामेरामा बोल्दै यताउता गरी हेर्दै गर्दा जब बाहिर कम्पाउन्डतिर घुमे, मैले त कुनै निकै ठुलो मान्छे उभिएर मैतिर हेर्दै गरेको झैँ मेरो आँखाको कुनाबाट मैले देखेको जस्तो लाग्यो। झसङ्ग भएर मैले सट्टै त्यो देखेको दृश्यतिर हेर्दा नभन्दै मैले जे देखेको जस्तो लागेको थियो साँच्चै त्यही नै त्यता रहेको भनेर बुझेँ। बाटोमा रहेको स्ट्रिट ल्याम्पबाट आइरहेको प्रकाशमा त्यो निकै ठुलो कालो मान्छे प्रष्टै देखिरहेको थियो। तर त्यो यस्तो कालो थियो कि कालो मान्छेको आकार बाहेक मैले केही ठम्म्याउनै सकिनँ। मैतिर त्यसले हेर्दैछ झैँ उभिरहेको थियो। मेरो दाई पनि मेरै वरपर यताउता हेर्दै हुनुहुन्थ्यो। म त त्यो दृश्य देखेर एकैछिन टुवा परी हेरिरहेकीले दाईले मैतिर हेर्नु भएछ अनि दाईले पनि त्यही छायालाई देख्नु भएछ। अनि त दाई आत्तिँदै मतिर हेरी ए ए बहिनी ए जाउँ जाउँ यहाँबाट जाउँ भनी मलाई भनिरहनु भएको थियो। एकचोटि होइन बारम्बार भन्दै हुनुहुन्थ्यो। तर म त डरले आत्तिएको जसरी त्यो छायातिर हेरी मात्रै रहेकी रहेछु। दाई त्यसरी आत्तिँदै कराउनु भएपछि त झनै मेरो सास डरले फुल्न थालिहाल्यो। त्यसपछि पो डर लाग्दो घटना भयो। हामी जुन मुर्दा घरमा पस्ने भनेर त्यता आएका थियौँ, जुन मुर्दा घर अर्थात् लास राखिने कोठा लक गरिएको भेटेका थियौँ, त्यही कोठाभित्रबाट पो कोठा बेसरी धकेलेको जस्तो गरी ढोका हल्लिन थाल्यो। भित्रबाट कसैले कोठा खोल्न खोजेको जस्तो लाग्न थाल्यो। डङडङ डङडङ गरी ढोका हानेको जस्तो लाग्यो। म अनि मेरो दाई भने एक टकले डरले उभिएर त्यही कोठातिर हेर्दै नै थियौँ। हातमा बोकेको टर्च लाइट उही मुर्दा घरको कोठाको ढोकातिरै तेर्साउँदै थियौँ। ढोका हल्लिरहेको हामीले टर्च लाइटको प्रकाशमा देखिरहेकै थियौँ। उही बेला एउटा चिसो हावाले मलाई छोएको महसुस गरेँ।
मेरो दाइले पनि मलाई त्यो हावाले छोएसँगै डर महसुस गरी मलाई समाउनु भयो, अर्थात् उहाँले पनि त्यो एक्कासी आएको चिसो हावाको भान गर्नुभएछ। त्यसपछि सुनेको आवाज त म कहिल्यै बिर्सिनै सक्दिनँ। कुनै केटी मान्छे बेसरी चिच्याई चिच्याई बोलेको जस्तो लाग्दै थियो। उही मुर्दा घरभित्रबाट पो त्यो आवाज आइरहेको थियो।
जिउँदो हुँदा त बाँच्न दिइनस्, के खोज्न आइस?
निकै डर लाग्दो पारामा मैले सुने। त्यसपछि त मुर्दा घरभित्रबाट बेसरी केटी रोएको जस्तो आवाज सुनियो। म अनि मेरो दाई त डरले हामी त्यताबाट दौडिहाल्यौँ। मेरो दाई यस्तो डराउनु भएछ कि मलाई पछाडि छाडी आफ्नो अल्को कदको सदुपयोग गरी उहाँ आफू मात्रै कम्पाउन्ड वाल बाहिर चढी फुत्त हाम फालिहाल्नुभयो। म भने सानी थिएँ। ओए दाई ओए दाई भन्दै म डरले कराई मात्रै रहेँ। त्यही बेला छेउमा वालमा अढेस लगाई राखिएको मेच देखेपछि धन्न म त्यही मेचमा टेकी पर्खाल उक्लिएर ओर्लिन सकेँ। दाई र म त दौडिएर त्यताबाट भागेको भागै गर्यौँ। पछाडि फर्किने त आँट नै आइरहेको थिएन। हाम्रै पछाडि भने कोही आउँदैछ झैँ पनि सुनिँदै थियो। अघि न कम्पाउन्डमा देखेको त्यो निकै अल्को कालो मान्छे नै पो हो कि हाम्रो पछाडि आइरहेको त्यही हो कि झैँ लाग्दै नै थियो। तर डरले फर्किनै सकिन। दाइ र म अलि पर पुगेपछि एउटा ठाउँमा गई एकैछिन रोकियौँ। बेसरी दौडिएको हुनाले स्वाँ स्वाँ भइरहेका थियौँ। त्यसपछि हामी लम्किँदै घर फर्कियौँ। घर पुगेन्जेल हामीले केही कुरै गरेनौँ। बाटोभरि दाई पनि चुपचाप, म पनि चुपचाप। मुर्दा घर पुग्ने भएको हामी झन्डै मुर्दा भएनौँ जस्तो लाग्दै थियो। जब हामी घर पुग्यौँ तब मात्रै मैले दाईलाई दाई धन्न बाँच्यो है हामी भन्यो। आमालाई हामीले यस्तो यस्तो भयो नि आमा भनी सुनायौँ। आमा पनि किन त्यस्तो उटपट्याङ गरेका तिमीहरूले, मुर्दाहरूलाई त्यस्तो अपमान गर्ने हो, तिनीहरूको नाममा धूप बालिहालो छिटो भनिदिनु भयो। हामीले पनि नाम थाहा नहुँदा नहुँदै पनि ती मुर्दाहरूको लागि भनी धूप बालिदियौँ। हुन त हामीलाई केही पनि भएन। थाहा छैन फेरि त्यो ठाउँमा उस्तै गरी जाँदा त्यस्तो महसुस गर्छु वा गर्दिन। सायद हाम्रो भाग्य राम्रो भएरै हामीलाई त्यो बेला केही भएको थिएन होला। सधैँ त्यस्तो भाग्य राम्रो होला नहोला थाहा छैन, तर आमाले भन्नुभएको झैँ मुर्दाहरूलाई त्यसरी चिढ्याउनु भने हुँदैन जस्तो लाग्छ। अहिले पनि अचम्म लाग्छ, केही भेटिएला कि केही देखिएला कि भनेर गएको रात हामीले त्यस्तो महसुस गरेका थियौँ भने पत्याउन गाह्रो होला। हाँस्नुहुन्छ होला कतिजना यो घटना सुनेर, तर यो म आफैसँग घटेको घटना हो। मुर्दा घरमा भित्रबाटै त्यसरी बेसरी ढोका धकेलेको अनि बेसरी कुनै महिलाले कराई रोएको आवाज, त्यो आवाज त अहिले पनि मेरो कानमा ताजै छ, अहिले पनि गुन्जिरहेको झैँ लाग्छ। साँच्चै मुर्दा घरहरूमा त्यसरी जिस्किनु हुँदैन रहेछ। के थाहा कता कुन आत्मा रुमल्लिएको छ, के थाहा कता हाम्रो भाग्य दुर्भाग्यमा परिणत हुनको लागि कुरी बसेको छ भनी। धन्न त्यो रात हामीलाई केही भएन। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।